हामी बुटवल गोरुसिंगे सडक खण्डमा छौँ। बुटवल गोरुसिंगे सडक खण्ड यति बेला फराकिलो बनाउनको लागि निर्माणका कार्यहरू भइरहेको देख्न सक्नुहुन्छ। यहाँनिर हामीले तपाईँहरूलाई देखाउन सक्छौँ। अहिले काम धमाधम भइरहेको छ, तर अहिले चाहिँ यो दसैँको कारणले गर्दाखेरि कामदारहरू चाहिँ अभाव भएको कारणले गर्दा काम चाहिँ हुन नसकिरहेको अवस्था छ। बुटोलदेखि गोरुसिंगेसम्म 50 किलोमिटर सडक पर्दछ। 50 किलोमिटरमा 25-25 किलोमिटर गरेर दुई चरणमा काम भइरहेको छ। अहिले धमाधम काम भएको थियो दसैँभन्दा पहिला, बर्खाभन्दा पहिला। बर्खाको बेलामा पानी आयो र त्यसपछि पनि फेरि बर्खापछि काम धमाधम हुने भन्ने कुरा थियो, तर त्यो बेलामा पनि एकदमै बढी मात्रामा पानी आएर त्यो कारणले गर्दाखेरि काम चाहिँ धमाधम हुन नसकेको अवस्थामा चाहिँ छ। यति बेला हामी बुटोल गोरुसिंगे सडक खण्डमा छौँ, देख्न सक्नुहुन्छ र काम चाहिँ धमाधम भइरहेको छ। हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। हामी यो यात्रा बुटोलसम्म रहन्छौँ, बुटोलसम्म तपाईँहरूलाई देखाइरहनेछौँ। यहाँनिर खाट्टाखुट्टा मात्रामा मात्रै कामदारहरू देखिरहेको अवस्था छ, तर एकदमै न्यून मात्रामा चाहिँ कामदारहरू देखिरहेको अवस्था छ, तर बढी मात्रामा चाहिँ कामदारहरू देखिरहेका छैनन्। ठाउँ ठाउँमा कामहरू गरिरहेका छन्, तर धेरै ठाउँमा चाहिँ काम हुन बाँकी छ। बुटोल नारायणघाट सडक खण्डमा चाहिँ सबै सडक एकैचोटि भत्काउँदा जुन बेहाल अवस्था भएको थियो, जुन चाहिँ गाडीहरूमा चाहिँ एकदमै असहज परिस्थिति सिर्जना भएको थियो, त्यही अवस्था, त्यही सिर्जना, त्यो आलोचनात्मक टिप्पणीहरूले गर्दाखेरि जनमानसमा चाहिँ एकदमै फरक खालको अवस्था चाहिँ सिर्जना भएको थियो। त्यसै कारणले गर्दाखेरि अहिले बुटोल गोरुसिंगे सडक खण्डमा त्यो दोहोरिन नदिनको लागि साइड क्लियरेन्स गरिसकेपछि मात्रै बिचको बाटो, मेन बाटो चाहिँ भत्काउने भनेर कुराकानीहरू भएको अवस्था हो र त्यसपछि अन्य कामहरू क्रमशः गर्दै जाने भन्ने कुराहरू हुन्। यति बेला हामी बुटोल गोरुसिंगे सडक खण्डमा छौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी निर्माण कार्यहरू भइरहेको छ, तर हाल भने काम केही सुस्त गतिमा भएको देख्न सकिन्छ। जानकारी पाएअनुसार अहिलेसम्म 15% काम भएको छ भनेर हामीलाई जानकारी आएको छ। यस परियोजना केही इन्जिनियर कुशलता न्यौपानेका अनुसार 15% काम भएको छ भनेर हामीले जानकारी पाएका थियौँ। बुटोल गोरुसिंगे सडक खण्ड आजभन्दा 62 वर्ष पहिला पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल गोरुसिंगे सडक खण्ड आजभन्दा 62 वर्ष पहिला चाहिँ यो सडक निर्माण भएको थियो र यसलाई चाहिँ अब फराकिलो बनाउने र एसियाली मापदण्ड अनुसार बनाउने र वन्यजन्तु मैत्री, जङ्गलहरूमा वन्यजन्तु मैत्री बनाइने र अन्य ठाउँहरूमा पनि यात्रुहरूलाई बाटो काट्नको लागि पनि फ्लाइओभरहरू बनाइने भन्ने कुराहरू छन्। यो बाटो चाहिँ फरक खालको बाटो बन्ने कुराहरू छ। त्यति बेला हामी सालझन्डीको यो जङ्गल काटेर यता आइपुगेका छौँ। हामी जङ्गल सालझन्डीको जङ्गलबाट, यानि कि सालझन्डीको जङ्गलबाट हामी भिडियो छायाङ्कन गरेका थियौँ। यहाँनिर चाहिँ केही पनि नगरिरहेको अवस्था छ, बाटो चाहिँ निर्माण गरिरहेको अवस्था छैन। सालझन्डीमा चाहिँ कतै केही कामको छैन। अहिले चाहिँ जङ्गलहरूमा र कहाँ कहाँ पानीको निकासको लागि साना साना पुलहरू बनाउने कामहरू छन्। पुलहरू चाहिँ काम भइरहेको छ। यो पुलभन्दा तल चाहिँ कामहरू भइरहेको देख्न सक्छौँ हामी। बुटवल गोरसिंगे सडक खण्ड फराकिलो मात्रामा बनाउनको लागि र छिटोभन्दा छिटो बनाउनको लागि भनेर एकदमै टोयोटा कम्पनी र चिनिया कम्पनी एउटा चाहिँ चितवनको कम्पनी चाहिँ यहाँनिर चाहिँ कामको लागि एकदम खटिरहेको अवस्था देख्न सक्छौँ। भने हाल चाहिँ कामदारहरूको अभावले गर्दाखेरि चाहिँ कामदारको अभाव र दसैँ तिहार सँगसँगै यो पहिला पानी पनि आयो बर्खाको बेला, बर्खापछि फेरि काम गर्न थियो, तर नेपालमा पानी आयो, तेलको आम्दानी हरेक कुराहरूले गर्दाखेरि यो बाटोमा चाहिँ एकदमै राम्रोसँग काम गर्नको लागि रहेको छैन भन्ने हामी देख्न सक्छौँ। फेरि यहाँनिर निर्माणको काम अगाडि डाइभर्सनको कामहरू गरिरहेको अवस्था यहाँनिर देख्न सक्छौँ। ठाउँ ठाउँमा चाहिँ कामहरू निर्माणका कामहरू भइरहेको छ, तर पहिला जुन गतिमा अगाडि बढिरहेको थियो त्यो गतिमा अगाडि बढ्न सकिरहेको छैन। प्यारा दर्शकवृन्दहरू, यति बेला हामी बुटवल गोरसिंगे सडक खण्डको यो बाटो हिँड्दै गर्दाखेरि यति बेला हामी सालझन्डी कटेर आर्मी ब्यारेकबाट यता आइपुगेका छौँ। ठाउँ ठाउँका दृश्यहरू तपाईँहरूलाई अवलोकन गराउँदै हिँड्ने क्रममा छौँ। दर्शकवृन्द, त्यति बेला भने हामी सालझन्डीबाट यता आइपुगेका छौँ। अब हामी केही समयमा बाँसगढी आउँछौँ। बाँसगढीमा पुगिसकेपछि हामीले यहाँको बारेमा के कस्तो छ भनेर अपडेट पनि गराउँछौँ। यति बेला भने हामी देख्न सक्छौँ यहाँनिर पनि निर्माणका कामहरू भइरहेको छ, निर्माणका कामहरू अगाडि बढिरहेका छन्, तर जुन रूपमा अगाडि बढ्नुपर्ने त्यो छैन। साइडमा चाहिँ वाल, रिटेनिङ वाल उठाउने कामहरू पनि भइरहेको अवस्था देख्न सक्छौँ। हामी सालझन्डीभन्दा वरतिर आइपुगेका छौँ। यहाँनिर माटोको टुक्राहरू निर्माणको लागि त्यो चाहिँ यहाँनिर चाहिँ त्यो मेटेरियलहरू चाहिँ लिएर आएको देख्न सक्छौँ हामीहरूले। यहाँनिर सक्नुहुन्छ। हामी सालझन्डीबाट यता आइपुगेका छौँ। बुटवल सडक खण्डको यो सालझन्डीबाट यता यहाँनिर बाँसगढी लिएर आउँदैछ रूपन्देही जिल्लाको बाँसगढीनिर। रूपन्देही जिल्लामा पर्छ हामी कपिलवस्तु जिल्ला गोरसिंगेसम्म चाहिँ सडक बन्ने देख्न सक्नुहुन्छ। यहाँनिर पनि वालहरू साइड क्लियरेन्स गर्ने कामहरू भइरहेको अवस्था छ, तर हाल चाहिँ काम भइरहेको छैन। तर जुन पहिला जुन गतिमा काम भइरहेको थियो बिचमा हामी यति सफल रूपमा हिँड्न सक्छौँ। पुरानो बाटोलाई केही छोएको छैन, पुरानो बाटो केही पनि भएको छैन, तर साइड साइडको पुरै क्लियर गरेर पुरानो बाटो हटाउने भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। त्यो एकदमै राम्रो पनि हो, किनकि बुटवल महानगरघाट सडक खण्डमा जुन गतिदेखि हामीहरूले त्यहाँनिर एकदमै त्यहाँका स्थानीयदेखि लिएर यात्रा गर्नेहरू यात्रुहरूले धेरै कष्टकर जीवनयापन गर्नु पर्यो वा कष्टकर जीवन कष्टकर यात्रा गर्नु पर्यो। त्यहाँका स्थानीयहरूले व्यापार नभएर उनीहरूको दैनिकी पनि गुजारा बन्दै अनुसार चल्न नसकिरहेको अवस्था थियो। यहाँनिर पनि साइकल ल्याउनु भएको थियो, तर धेरै टाइम भइसकेपछि अहिले चाहिँ घाँस पलाएर चाहिँ यो पुरै घाँस मात्रै पलाएर यो घाँसे घाँस उम्रिएको देख्न सक्छौँ हामीहरूले। दर्शकवृन्दहरू, हामी यति बेला बुटवल गोरसिंगे सडक खण्डको यात्रा गरिरहेका छौँ। तपाईँहरूलाई यो दृश्यावलोकन गराउँदैछौँ। यति बेला भने साइडमा देख्न सकिन्छ निर्माण सामग्रीहरू राखेको, जुन निर्माण सामग्रीहरू यो बाटो बनाउनको लागि यो बाटोको हाइवेको प्रवेशद्वारको साइडमा राखेको अवस्था देख्न सक्छौँ। ओके, हामी अगाडि बढ्ने क्रममा छौँ। यात्रा यो दौरान आज मौसम पक्कै पनि एकदमै रमाइलो।
सैनमैना नगरपालिका बाँसगढी बजारलाई हामी छिचोलेर अगाडि बढ्ने क्रममा छौँ। यो गाडीले हामीलाई अगाडि बढ्नको लागि केही डिस्टर्ब गरिरहेको छ र हामीले त्यो गाडीलाई ओभरट्याक गर्न पनि सक्दैनौँ, किनकि उताबाट गाडीहरू आइरहेका छन्। हामीले केही समयपछि त्यो गाडीलाई पनि ओभरट्याक गर्नेछौँ, तर छिटोभन्दा छिटो गर्नुपर्ने अवस्था छ, किनकि तपाईँहरूलाई पनि हामीले भिडियो हेर्दाखेरि त्यही अनुसार चाहिँ भिडियोहरू दृश्यावलोकन गराउनु पर्ने हुन्छ। यहाँनिर बाँसगढीमा आइपुग्दै गर्दाखेरि अलि गाडीहरू बढी मात्रामा आएको देख्न सक्छु। यहाँनिर बाँसगढीभन्दा अल्तर पुल बन्दैछ। पुल ससाना पुलहरूको निर्माण कार्य अब पक्कै भइरहेको छ। पुरानो पुल यथावत राख्ने र नयाँ पुल यसको साइडमा चाहिँ पुल बनाउने भनेर जानकारी प्राप्त भएको थियो। उता चाहिँ देख्न सक्नुहुन्छ ठुल्ठुला काम गर्ने मेसिनरी चिजहरू राखेको देख्न सक्छौँ हामीहरूले। हामी यो गाडीलाई छिटोलेर अगाडि बढ्ने प्रयास गर्दैछौँ, तर त्यो सफल हुन सकिरहेको छैन। ओके, फाइनली यो गाडीलाई ओभरट्याक गर्न सफल भएका छौँ। बाँसगढीबाट हामी यता आइपुगेका छौँ। बाँसगढीबाट यता आइपुग्दै गर्दाखेरि बाँसगढीभन्दा वरिपरिको पुल चाहिँ बन्दैछ र फेरि अर्को सानो पुलनिर आइपुगेका छौँ। पुलहरूका कामहरू साइडमा जुन पुरानो पुललाई यथावत राख्ने र नयाँ पुल बनाउने भनेर चाहिँ हामीले सुनेका थियौँ। त्यही अनुसार चाहिँ कामहरू भइरहेको अवस्था देख्न सक्छौँ हामीहरूले। यहाँनिर पनि बेला हामी सैनमैना नगरपालिकामा छौँ। सैनमैना नगरपालिकाको यात्रा गरिरहेका छौँ। हामी तपाईँहरूलाई विभिन्न ठाउँहरूको दृश्यावलोकन गराउने प्रयत्न गरिरहेका छौँ। त्यो प्रयत्नमा पनि रहेका छौँ। त्यहाँनिर कुनै पनि कामहरू भएको छैन, साइडमा कुनै पनि काम भइरहेको छैन, कुनै केही पनि गरेको अवस्था छैन। यसो हेर्दाखेरि डाइभर्सनका कामहरू र पुलका कामहरू बढी मात्रामा भएको देखियो र निर्माण सामग्रीहरू यो हाइवेको साइड साइडमा राखेको अवस्था देखियो र कोही कोही ठाउँमा चाहिँ कामहरू भइरहेको अवस्था पनि छ। जङ्गली क्षेत्रहरूमा चाहिँ धेरै कामहरू भएको छ, हामीले देख्न सक्छौँ। यति बेला भने रामपुर हामी आउने क्रममा छौँ। ओके, फाइनली हामी रामपुर आइपुगेका छौँ। रामपुर आउँदै गर्दाखेरि यो बाँसगढीभन्दा यता आउँदै गर्दाखेरि काम चाहिँ भएको छैन है। प्रिय दर्शकवृन्दहरू, यो बाटो लुम्बिनी गइन्छ र यता गयो भने बुटोल गइन्छ। यो बुटोल गोर्खुङ्गे सडक खण्ड अन्तर्गत यति बेला भने हामी रामपुर आइपुगेका छौँ। रामपुर कोरोनीको यो बाटो हुँदै अब हामी अगाडि बढ्छौँ। हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै गर्दाखेरि ठाउँ ठाउँमा कामहरू भइरहेका छन्, तर सालजनीभन्दा यता चाहिँ रामपुर आइपुग्दाखेरि कामहरू चाहिँ एकदमै कम मात्रामा देख्न सक्छौँ हामीहरूले। यात्राकै दौरानमा छौँ, यात्राकै क्रममा छौँ हामीहरू। बेला भने रामपुरभन्दा थोरै पर चाहिँ यात्रा गर्ने क्रममा अर्को पुल आयो। पुलनिर पनि काम चाहिँ हल्का फुल्का भएको देख्न सक्छौँ यसको साइडमा चाहिँ, र अलिक पर चाहिँ रिटेनिङ वाल उठाएको छ, देख्न सक्नुहुन्छ। रिटेनिङ वाल उठाएको छ, तर साइडको कामहरू पनि केही मात्रामा भइरहेको अवस्था देख्न सक्छौँ। हामी यात्राको क्रममा आउँदै गर्दाखेरि तपाईँहरूलाई विभिन्न ठाउँको दृश्यावलोकन गराउँदै गर्दाखेरि यति बेला भने हामी सैनमैनाको बुद्धनगरमा आउने क्रममा छौँ। यहाँनिर पनि पुलको कामहरू धमाधम भइरहेको अवस्था देख्न सक्छौँ। बाटो यहाँनिर पनि रिटेनिङ वालहरू उठाइरहेको अवस्था छ। रिटेनिङ वालहरू धमाधम उठाइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर साइड कामहरू धमाधम भइरहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत यो सडकमा कामहरू भइरहेका छन् ठाउँ ठाउँमा, तर पछिल्लो समय चाहिँ काम चाहिँ अलि द्रुत रूपमा बढ्नुपर्ने थियो। यहाँनिर देख्न सक्छौँ कामदारहरू एकदमै कम मात्रामा छन् भन्ने हामीले जानकारी पाएका छौँ र हामीले यहाँ पनि देख्न सक्छौँ कामदारहरू खासै देखिँदैनन्। बेला भने सैना मैनाको बुद्धनगरमा आइपुगेका छौँ। अब हामी सैना मैनाको मुर्गियामा गएर आजको यो पार्ट 1 भिडियो चाहिँ हामी यहीँ विसर्जन गर्नेछौँ र पार्ट 2 चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। मुर्गियासम्मको भिडियो चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। ओके, यति बेला पनि यहाँनिर पुलनिर पनि यहाँ काम भइरहेको देख्न सक्नुहुन्छ। एकदमै पुलहरूका कामहरू भइरहेको अवस्था छन्। पुलको साइडमा काम धमाधम भइरहेका अवस्था छन्। हामी अब मुर्गिया आइपुग्न थालिरहेका छौँ। मुर्गियासम्म आइपुग्दै गर्दाखेरि ठाउँ ठाउँमा धेरै पुलहरूको काम र जङ्गली क्षेत्रमा कामहरू भइरहेको अवस्था चाहिँ देख्न सक्छौँ। जङ्गली क्षेत्रहरू खाल्टाखुल्टा रूपमा कामहरू भइरहेको हामीले देख्न सक्छौँ। ओके दर्शकहरू, बेला पनि हामी खबर संवादमा छौँ। खबर संवादमा रहेर हामीहरूले विकास निर्माणका भिडियो सामग्रीहरू तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। ती सामग्रीहरू कस्ता लाग्छन् जस्तो लाग्छ त्यसको सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यति बेला पनि यो दृश्यावलोकन गराउँदै मुर्गियामा आइपुगेका छौँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको भिडियो हामी अब अन्त्य गर्ने अवस्थामा छौँ। मुर्गिया चोकनिर गइसकेपछि आजको भिडियोलाई अन्त्य गर्नेछौँ र यहाँबाट उठाएको भिडियो चाहिँ हामी पार्ट 2मा देखाउनेछौँ। पार्ट 1 अन्तर्गत हामीले मुर्गियासम्मको भिडियो चाहिँ तपाईँहरूलाई देखायौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको पार्ट 1 को भिडियोबाट हामी छुट्टिन चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्छ भिडियो कमेन्टमा गरिदिन नभुल्नु होला भन्दै हामीहरू मुर्गिया चोकमा आइपुगेका छौँ। यही विसर्जन गर्छौँ। हस्त, नमस्कार।